साथीहरू नमस्कार, म फेरि अर्को चाहिँ कमिसन च्याप्टरको एउटा अर्को चाहिँ भिडियो लिएर आएको छु। यो चाहिँ एउटा पुस्तक पसलमा काम गर्ने व्यक्तिको मासिक तलब चाहिँ 16,000 छ। उसले महिनामा 5 लाखभन्दा बढीको पुस्तक बिक्री गर्न सकेमा उसलाई 2% कमिसन दिने गरिन्छ। यदि उक्त पसलको वैशाख महिनाको जम्मा बिक्री 7,25,000 भए काम गर्ने व्यक्तिको उक्त महिनाको जम्मा आम्दानी कति हुन्छ पत्ता लगाउनुहोस्। एकजना व्यक्ति रहेको छ, त्यसलाई चाहिँ मासिक त्यो पुस्तकमा काम गरे बापत 16,000 रुपियाँ दिन्छ र उसलाई चाहिँ कन्डिसन दिएको छ। कन्डिसन के दिएको छ भन्दाखेरि 5 लाखभन्दा बढी बिक्री गर्छ भने उसले चाहिँ 2% बढी बिक्री गरेकोमा 2% चाहिँ कमिसन दिने गर्दछ। यसको समाधान कसरी गर्ने त? यसको समाधान कसरी गर्ने भनेर समाधान हेर्नुहोस्। यहाँ कर्मचारीको मासिक तलब 16,000 छ। उसले पाउने तलब 16,000 को महिनावारीले ऊ त्यहाँ काम गर्न बसेको छ। त्यसपछि वैशाख महिनाको बिक्री रकम 7,25,000 छ। यो उसले वैशाख महिनामा जम्मा चाहिँ 7,25,000 बराबरको बिक्री गर्यो। कमिसन दर 2%, यो 5 लाखभन्दा माथि काम गर्यो भने त्यसमा चाहिँ 2% कमिसन दिन्छ। त्यो कुरो पनि हामीले बुझ्नुपर्ने हुन्छ। कर्मचारीको मासिक आम्दानी कति भयो त बराबर वाट, यो हामीलाई निकाल्नु पर्नेछ। जम्मा बिक्री रकम 7,25,000लाई कमिसन सीमा अनुसार लेख्दा कमिसन सीमा के छ, कमिसन कति छ, 7,25,000 उसले बिक्री गरेको छ। 5 लाखसम्म उसलाई कमिसन दिँदैन, 5 लाखसम्म कमिसन दिँदैन। त्योभन्दा बढी कति छ, 2,25,000, यो चाहिँ बढी यतिको बढी बिक्री गरेको छ। अब उसले यही पैसामा 2,25,000 को 2% कमिसन पाउने हो। कमिसन रकमको फर्मुला के छ, जम्मा रकम इन्टु कमिसन प्रतिशत। यसलाई चाहिँ 2,25,000 को 2% भनेको 2/100 कति हुन्छ, 2/100 गरेपछि यो 2,25,000 इन्टु 2 गरेपछि 4,50,000 हुन्छ बाई यो 100। त्यसपछि यो कति हुन्छ, यसलाई 100ले भाग गरेपछि 4,500 रुपियाँ उसले एक्स्ट्रा कमिसन कमायो त्यो पसलमा काम गरेर बढी बिक्री गरेको भएर। कमिसन रकम कति भयो, 4,0500। कमिसन रकम कति भयो, 4,500। उक्त कर्मचारीको वैशाख महिनाको जम्मा आम्दानी कति भयो, 16,000 त उसको तलब छ र कमिसन 4,500 उसले कमिसन पायो। दुईटैलाई जोडेर कति हुन्छ, 20,500 उसले मासिक रूपमा वैशाख महिनामा उसले यति चाहिँ 20,500 रुपियाँ उसले प्राप्त गर्दछ।